हेलो एभ्रिवान, आज म पुनः उपस्थित भइसकेको छु बिबिएस फर्स्ट इयर अन्तर्गत रहेर टियुमा सोधेका क्वेसनहरूको सोलुसन लिएर। आजको फर्स्ट क्वेसन यस प्रकार रहेको छ। The daily expenditure of 100 student in mobile phone is given below. तल टेबलमा हाम्रो डाटा दिएको छँदैछ, एक्सपेन्डिचर र नम्बर अफ स्टुडेन्टमा दिएको छ, जहाँ दुईवटा फ्रिक्वेन्सी मिसिङ छ। Find the missing frequency given that modal expenditure is rupees 50। भनेपछि यहाँ के थियो त, मोडल एक्सपेन्डिचर भनेको मोड दिएको छ, मोड इक्वल्स 50। हामीले दुईवटा मिसिङ फ्रिक्वेन्सी फाइन्ड गर्नुपर्नेछ। 2074 ओल्ड क्वेसन नम्बर 3 मा सोधेको क्वेसन। अब यसलाई सल्भ गर्ने क्रममा हामी के गर्छौँ त भन्दा सुरुमा मोड दिएको छ, मोड कति छ त भन्दा मोड इक्वल्स रुपिज 50 दिएको छ। त्यसै गरी एन भनेको टोटल नम्बर अफ स्टुडेन्ट कति छन् त भन्दाखेरि टोटल नम्बर भनेको 100 स्टुडेन्ट छन्। अब हामी यो एक्सपेन्डिचरको र स्टुडेन्ट्सको टेबल बनाऊँ, एक्सपेन्डिचर र नम्बर अफ स्टुडेन्ट्स। अब मोड दिएको कन्डिसनमा यो एक्स भइहाल्यो, यो भनेको नम्बर अफ स्टुडेन्ट भनेको फ्रिक्वेन्सी। हामीले क्युमुलेटिभ फ्रिक्वेन्सीपट्टि गए पनि हुन्छ, क्युमुलेटिभ फ्रिक्वेन्सी ननिकाले पनि हुन्छ, यो दुईटा मात्रै भए पनि यहाँनिर सफिसियन्ट छ। अब एक्सपेन्डिचर कति छ त भन्दा 0देखि 20, अर्को त्यसै गरी 20देखि 40, अर्को त्यसै गरी 40देखि 60, त्यसै गरी 60 टु 80 र 80 टु 100। अब यसमा फ्रिक्वेन्सी के छ भन्दा फर्स्टकोमा 15 दिएको छ, सेकेन्डकोमा छैन, ए लेखिदिउँ अनि त्यसलाई ब्राकेटमा लेट अथवा से लेखिदिउँ। यो भनेको सपोज गरेको भन्ने भइहाल्यो। लेट गऱ्यौँ हामीले एउटा फ्रिक्वेन्सीलाई, 30 भयो, 20 भयो, अर्को पनि छुटेको छ भनेपछि त्यसलाई पनि हामी के गरिदिउँ त, लेट गरिदिउँ। अब यो फ्रिक्वेन्सीलाई जोड्ने हो भने एन आउँछ, सबै जोडौँ है त। 15 प्लस 30ले 45, 45 प्लस 20ले गर्दा कति भयो त, 65, प्लस एउटा अल्फाबेट ए छ, एउटा बी छ, यसलाई हामी टेबलमा इन्क्लोज गरेर राखिदिन्छौँ। यो त भयो क्वेसनमै गिभन कुरा, जसमा हामीले दुईवटा फ्रिक्वेन्सी छुटेको फ्रिक्वेन्सीलाई ए र बी सपोज गरिदियौँ। अब हामीले के फाइन्ड गर्नुपर्ने छ त भन्दाखेरि मोड दिएको छ क्वेसनमा, यो फ्रिक्वेन्सीको भ्यालु फाइन्ड गर्नुपर्ने छ। अब यहाँ हेरौँ है, हाम्रो एन कति निक्ल्यो त भन्दा 65 प्लस ए प्लस बी, तर क्वेसनमा एन कति दिएको छ त 100। अब यसलाई सल्भ गरेर थोरै कन्डिसन निकाल्यौँ यहाँबाट। एन इक्वल्स के आयो हाम्रो 65 प्लस ए प्लस बी, तर क्वेसनमा के छ त एन भनेको 100 छ। 65 अगाडि लग्ने हो भने 100 minus 65 equals A minus B। यो भनेको 100 माइनस 65 गर्दाखेरि कति आयो 35, एलाई अगाडि लाँदा minus A equals to B। यहाँबाट हाम्रो फर्स्ट कन्डिसन फर्म भयो। अहिलेसम्म भनेको हामीले एउटा कन्डिसन फर्म गऱ्यौँ। अब मोड दिएको छ, मोडपट्टि जाउँ है। के छ त भन्दा सिन्स मोड इक्वल्स कति दिएको छ रुपिज 50 भनेपछि मोडल क्लास कति हुन्छ त भन्दाखेरि 50 कहाँ पर्छ, हाम्रो क्लास इन्टरभल हेरौँ, 50 पर्ने भनेको 40देखि 60सम्ममा भनेपछि मोडको क्लास कुन हुने रहेछ त यो हुने रहेछ, भनेको कति भयो त 40देखि 60सम्म। अब मोडमा ध्यान दिनुपर्छ हामीले, जुन मोडल क्लास हो त्यो भनेको हाइएस्ट फ्रिक्वेन्सी, त्यसलाई हामीले F1 लेख्छौँ। त्योभन्दा एक स्टेप माथितिरकोलाई के लेख्छौँ त F0 लेख्छौँ, त्योदेखि एक स्टेप तलतिरकोलाई F2 लेख्छौँ, जुन मैले अघिल्लो भिडियोहरूमा पनि धेरै नै एक्सप्लेन गरिसकेको छु। अब मोड निकाल्ने हाम्रो फर्मुला के छ त, मैले यहाँ रफमा लेखिहेरेँ मोड निकाल्ने formula L plus del 1 by del 1 plus del 2 times H। यो जस्ट मैले रफ प्रयोजनको लागि मात्रै लेखेको हो। अब डेल 1 र डेल 2हरूको भ्यालु निकालौँ। यहाँ एल कति छ त भन्दा 40देखि 60सम्म लोएस्ट भ्यालु भनेको 40 नै भइहाल्यो। अब हाम्रो यहाँ माथि भनेको F1 निक्लेको छ, ए छ, ए सरी F0 भनेको ए छ, F1 भनेको 30 छ, त्यसै गरी F2 भनेको 20 छ। अब हामीलाई अर्को के चाहियो त एच, एच भनेको height of interval 60 minus 40 गर्ने, 40देखि 60सम्म भनेपछि ठुलोमा सानो घटाउने कति आयो त 20 आयो। अब हामी के निकाल्छौँ फर्मुलाको युज हुने डेल 1 र डेल 2 निकाल्छौँ। डेल 1 भनेको F1 minus F0, del 2 भनेको F1 minus F2। अब F1 भनेको 30 माइनस F0 भनेको ए भइहाल्यो। डेल 2 भनेको के आउँछ त भन्दा F1 भनेको 30 माइनस 20 गर्दा कति आयो त 10। अब हामी फर्मुलामा प्रयोग गरौँ है त, फर्मुलामा भ्यालुहरू प्रयोग गऱ्यौँ, हाम्रो एन्सर निक्लिहाल्छ। Now formula के छ त mode equals L plus del 1 by del 1 plus del 2 times H। Mode भनेको कति दिएको छ त क्वेसनमा हामीलाई मोड कति छ? मोड भनेको हामीले 50 लेखाएको छौँ, मोड 50 भइहाल्यो। एल भनेको लोवेस्ट भ्यालु हाम्रो कति आएको छ? 40। प्लस डेल वान भनेको कति आयो त? 30 minus A by del two भनेको ए डेल वान भनेको फेरि 30 minus A plus del two भनेको 10 टाइम्स एच भनेको हाइट अफ इन्टरभल कति छ त? 20 छ। अब यो 40लाई अगाडि लाँदा 50 minus 40 equals to 20ले मल्टिप्लाई गऱ्यौँ भने माथि के हुन्छ त? 600 minus 20 A by 30 plus 10 गर्दा 40 minus A। 50 minus 10 गर्दाखेरि ए 50 माइनस 40 गर्दाखेरि 10 आयो। यसलाई 40 माइनस एले मल्टिप्लाई गरिदिउँ इक्वल्स टु एस। यहाँनिर 50 माइनस 40 भनेको 10 भइहाल्यो। मैले यसले क्रस मल्टिप्लाई गरिदिएँ, 10 into 40 minus A equals to 600 minus 20 A। यो भनेको 400 minus 10 A equals to 600 minus 20 A। A भएको दुइटैलाई एकैपट्टि ल्याउँ, 20 A minus 10 A equals to 600 minus 400 गर्दा के आयो त? 10 A equals to 200 आयो। ए भनेको 200 बाई 10 भनेपछि ए भनेको कति आयो त? 20 आयो। यो त भयो ए को भ्यालु। हामीले अब मिसिङ फ्रिक्वेन्सी फाइन्ड गर्नुपर्ने छ। मिसिङ भनेको ए मात्रै मिसिङ नभएर बी पनि मिसिङ छ भनेपछि यहाँनिर मैले गरेँ now equation वानमा अघि हामीले ए र बीको रिलेसन लेखाएको छ। के छ त यहाँनिर? 35 minus A equals to B। अब भनेपछि 35 minus 20 A भनेको 20 आएको छ इक्वल्स टु बी। यो भनेको 15 इक्वल्स टु बी भनेपछि यहाँनिर हाम्रो मिसिङ फ्रिक्वेन्सी के आयो त भन्दा फर्स्टको missing frequency A equals 20 आयो, त्यसै गरी सेकेन्डको missing frequency B equals 15 आयो। यसै गरी हामी अर्को क्वेसनतर्फ लागौँ। अर्को क्वेसन मैले यस्तो लिएको छु। के छ त भन्दाखेरि find the appropriate average wage of the worker from the following wage distribution। अब वेज डिस्ट्रिब्युसनमा एभरेज वेज फाइन्ड गर्नु भनेको छ। एभरेज भनेको मिन पनि हुनसक्छ, मिडियन पनि हुनसक्छ, त्यसै गरी मोड पनि हुनसक्छ। के फाइन्ड गर्ने भन्ने कुरा क्वेसन हेरेर मात्रै थाहा हुन्छ। क्वेसनमा के छ भन्दाखेरि वेजेस दिएको छ, नम्बर अफ वर्कर्स। वेजेस के फर्ममा छ? लेस देन भनेर, less than 500, less than 1000, less than 1500, less than 2000, less than 2500, less than 3000, less than 3500। यदि क्वेसनमा less than or more than condition छ भने यो भनेको त लेस देन 500 भन्यो यहाँ, तर 500 भन्दा कम्ती त कतिबाट स्टार्ट हुन्छ त भनेर खुलाएको छैन। अरू यो भनेको ओपन कन्डिसन हो, ओपन इन्टरभल भएको कन्डिसन हो। त्यो भएपछि यस्तोमा हामी सधैँ मिडियन युज गर्ने गर्छौँ। हामीले ध्यान दिनुपर्छ, लेस देन र मोर देन दिएको बेला यदि हामीलाई एभरेज वेज फाइन्ड गर्नु भनेको छ भने हामीले मिडियन गर्छौँ। अब यसको सोल्युसन गर्ने क्रममा जाउँ। अब यो के गर्ने त भन्दा सिन्स क्लास is open, अघि मैले भनिहालेँ class is open, so median is the appropriate way to find average wage। Average निकाल्ने एप्रोप्रिएट वे भनेको के भन्यौँ त हामीले? मिडियन भन्यौँ। अब मिडियन निकाल्नको लागि के चाहिन्छ त भन्दा वेजेस भइहाल्यो, त्यसपछि हामीलाई चाहिन्छ फ्रिक्वेन्सी यानि कि नम्बर अफ स्टुडेन्ट भइहाल्यो, नम्बर अफ वर्कर्स भइहाल्यो, यो नम्बर अफ वर्कर्स फ्रिक्वेन्सी। मिडियनको कन्डिसनमा हामी सिएफ लेख्छौँ। अब अरू नर्मल जस्तो कन्डिसन यो थोरै छैन, यहाँनिर अलिकति के डिफ्रेन्स छ त भन्दा लेस देनको कन्डिसन छ। अब यहाँनिर हामीले लेस देनलाई जस्ताको तस्तै लेख्छौँ फर्स्टकोमा लेस देन 500। अब क्वेसनमा त यहाँ पनि लेस देन छ, यहाँ पनि लेस देन छ, तर त्यसलाई हटाउँदै जानुपर्छ। अब हामी कन्टिन्युस इन्टरभलको फर्ममा लान्छौँ। यो 500मा टुङ्ग्यो भनेपछि अर्को कतिबाट सुरु हुनु पर्यो त? 500बाटै सुरु हुनु पर्यो। कतिसम्म? यहाँ दिएको छ 1000सम्म। अब त्यसै गरी यो 1000बाटै सुरु भएर कतिसम्म जानु पर्यो त? थर्डको 1500सम्म। 1500देखि सुरु भएर अर्को कतिसम्म जानु पर्यो? 2000। 2000देखि फेरि सुरु भएर कतिसम्म जानु पर्यो त? 2500। 2500देखि सुरु भएर कतिसम्म जानु पर्यो? 3000। र अन्तिमको 3000देखि सुरु भएर कतिसम्म जानु पर्यो त? 3500सम्म। अब नम्बर अफ वर्कर्स भनेको छ। नम्बर अफ वर्कर्स डाइरेक्ट यो लेख्नु हुँदैन हामीले, किनभने अघि लेस देन 1000 भनेकोमा त 1000 भन्दा कम्ती भनेपछि त यो पनि पर्छ कम्ती, यो पनि पर्छ। अब 500 भन्दा कम्ती भन्नु र 1000 भन्दा कम्ती भन्नु भनेको 500 भन्दा कम्ती परेको एलिमेन्टहरू पनि अथवा वर्कर्सहरू पनि 1000 भन्दा कम्तीमा पर्छन्। सो लेस देन छ भने हामी सुरुबाट घटाउँदै लेख्छौँ।
यस्तो गर्छौँ, 30 भइहाल्यो। अब सेकेन्डमा गर्दा के लेख्ने त भन्दा सेकेन्डको माइनस फर्स्टको, सेकेन्ड माइनस फर्स्ट गर्दा फेरि 30 आयो। अब फेरि अर्कोमा थर्ड माइनस सेकेन्ड गर्छौँ, 125 minus 60 गर्दा कति आउँछ त भन्दाखेरि यसमा फेरि 65 आउँछ। त्यसै गरी अर्को fourth minus third, 240 minus 125 गर्दाखेरि 115। त्यसै गरी अर्को पनि हामीले 300 minus 240 गर्छौँ, 60 आउँछ। 445 minus 300 गर्छौँ, त्यहाँ 145 आउँछ। त्यसै गरी 500 minus 445 गर्छौँ, त्यहाँ के आउँछ त? 55 आउँछ। यहाँनिर एन, अब यो सबै टोटललाई जोडेर हामी निकाल्छौँ। टोटल जोड्दाखेरि कति आयो त? 500। यो जोड्न हजुरहरूले पनि सकिहाल्नुहुन्छ। यहाँ ध्यान दिनुहोस् है, लेस देन आयो भने सुरुको सेकेन्डकोबाट फर्स्टको घटाउने, थर्डकोबाट सेकेन्डको घटाउने गर्दै गर्दै लेख्ने। यदि मोर देन आयो भने जस्ट यसलाई उल्टो गर्ने। अहिले हामीले फर्स्टबाट लेख्दै थाल्यौँ, मोर देन छ भने लास्टबाट लेख्छौँ, लास्टकोलाई जस्ताको तस्तै लेख्ने। अब मोर देन भनेको यो सानोबाट ठुलो भयो लेस देन भनेपछि मोर देनमा चाहिँ के हुन्छ त? ठुलोबाट सानो क्रममा फ्रिक्वेन्सी दिएको हुन्छ। यदि मोर देनको कन्डिसन छ भने लास्टको फ्रिक्वेन्सीलाई जस्ताको तस्तै लेख्ने, सेकेन्ड लास्टबाट लास्ट घटाएर यहाँ सेकेन्ड लास्टमा लेख्ने, थर्ड लास्टबाट सेकेन्ड लास्टको घटाएर थर्डमा लेख्ने, तलबाट घटाएर लेख्दै लेख्दै आउनुपर्छ। यता पनि पछाडिबाट घटाउँदै लेख्दै लेख्दै आउने हो। किन भन्दा लेस देनमा सानोबाट ठुलो छ, मोर देनमा ठुलोबाट सानो आउँछ। अब हामी क्युमुलेटिभ फ्रिक्वेन्सीमा जाउँ। क्युमुलेटिभ फ्रिक्वेन्सी त फ्रिक्वेन्सी लेखिसके पछाडि जोड्दै जोड्दै लेख्ने भइहाल्यो। 30, अब यो 30 प्लस अर्को 30ले लेख्दाखेरि के भयो त? 60। फेरि 60 प्लस 65ले के भयो त? 125। त्यसै गरी जोड्दै जोड्दै लेखौँ। अर्को के आउँछ? 240। अर्को के आउँछ? 300। अर्को आउँछ 445 र अन्तिममा आउँछ 500। यानि कि लेस देन फ्रिक्वेन्सी टेबल अथवा लेस देनको कन्डिसन दिएको बेला क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ यहाँ दिएको फ्रिक्वेन्सी हुन्छ। त्यो फ्रिक्वेन्सी चाहिँ के को फर्ममा हुन्छ? क्युमुलेटिभ फ्रिक्वेन्सीको फर्ममा। तर मैले किन डाइरेक्ट त्यो सिएफमा लेखिनँ त भन्दाखेरि मोर देनको कन्डिसनमा चाहिँ फेरि त्यो हुँदैन है। मोर देनमा चाहिँ अहिले हामीले जसरी माथिबाट घटाउँदै सिएफ निकाल्यौँ, त्यसरी तलबाट घटाउँदै निकालेपछि सिएफ निकाल्ने भनेको त सधैँ जोड्दै जोड्दै आउने हो माथिबाट, त्यसमा कुनै कन्फ्युजन लिनै पर्दैन। अब हामीले के फाइन्ड गर्छौँ त भन्दा मिडियन फाइन्ड गर्छौँ। हामीले अघि लेखिसक्यौँ, ओपन क्लास भएकोले गर्दा मिडियन एप्रोप्रिएट वे हो भनेर। सो अब पोजिसन अफ मिडियनको लागि फर्मुला के छ त भन्दा पोजिसन अफ मिडियन निकाल्ने फर्मुला, मिडियन निकाल्ने फर्मुला भनेको N by two TH term। N भनेको कति छ त? 500 by two TH term। यो गर्दा कति आयो त? 250th term भइहाल्यो। अब 250भन्दा ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सी हेर्छौँ। यो छैन, यो छैन, यो छैन, यो छैन, यहाँ आएर 250भन्दा ठुलो बल्ल 300मा आइपुगेपछि मात्रै भयो। यो भयो भनेपछि देयरफोर मिडियन क्लास भनेको कति आयो त भन्दा, मिडियन क्लास भनेको कति आयो त भन्दा 2000देखि 2500सम्मको क्लास चाहिँ के भयो त? मिडियन क्लास भयो। अब यहाँनिर एल लोएस्ट टर्म भनेको कति छ त? 2000 छ। क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको कति छ त भन्दा योभन्दा एक स्टेप माथितिरको फ्रिक्वेन्सी, क्युमुलेटिभ फ्रिक्वेन्सी लेख्दा हामीले सधैँ अब फ्रिक्वेन्सी कति छ त भन्दा बिचमा फ्रिक्वेन्सी 60 छँदैछ। त्यसै गरी हाइट अफ इन्टरभल भनेको कति छ त भन्दा 25,000 minus 200 गर्दाखेरि 500 दिएको छँदैछ हाइट अफ इन्टरभल। अब हामी के निकाल्छौँ त भन्दा मिडियन निकाल्छौँ। मिडियनको फर्मुला के छ? L plus N by two minus CF by F into H। अब एल भनेको कति छ भन्दा 2000 plus N by two भनेको 250 minus CF भनेको कति आएको छ त? 240 छँदैछ। सिएफ डिभाइडेड बाई एफ भनेको 60 टाइम्स एच भनेको कति छ त? 500। भनेपछि 2000 plus 10 by 60 times 500। अब के गर्ने त भन्दा 500 इन्टु 10 भनेको 5000, 5000 by 60 गर्दा कति आउँछ? 2000 plus 83.33 भनेपछि एन्सर कति आयो? 2083.33। हामीले यो भिडियो मार्फत यो first topic measure of central tendency, हामीले गरेको first topic measure of central टेन्डेन्सीलाई सक्ने प्रयत्न गरेका छौँ। यदि मेजर अफ सेन्ट्रल टेन्डेन्सी अन्तर्गत रहेर बिबिएस टियुमा सोधेका कुनै प्रश्नहरू डिफिकल्टिज लाग्यो भने तपाईँहरूले त्यो क्वेसनलाई फोटो खिचेर कमेन्टमा मेन्सन गर्न सक्नुहुनेछ। त्यसको सोलुसन म आगामी दिनमा अपलोड गर्ने नै छु।